यताबाट यताबाट यता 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 यताबाट यताबाट एकछिन एकछिन
पछाडि भाइ।
महामारी कारणले तपाईँहरूसँग डिस्टेन्स बस्नु खोजेको, अरू केही थिएन, कोभिडकै कारणले हो कि बरु डिस्टेन्समै बसौँ न हामीलाई।
हुन्छ हुन्छ, होइन ठिक छ, ठिक ठिक छ।
कोभिडले गर्दा हो क्या, नत्र भने केही थिएन कि।
हस् हस्, भाइ अलि पछाडि। जाउँ भाइ,
हेलो।
एक हजुर, बन्द गरिदिउँ, ढोका ढोका बन्द गरिदिउँ।
एकैछिन है, यहाँबाट खिच्छु एउटा फोटो।
के भयो आज कुराकानी छलफल? यो निर्णायक वार्ता भनिएको थियो, निर्णय चाहिँ भयो कि भएन?
प्रधानमन्त्रीज्यू र कमरेड माधव नेपालको बीचमा कुराकानी भएर, फोन सम्पर्क भएर अनि यो तय भएको भेटघाट हो। प्रधानमन्त्रीज्यूले मलाई र कमरेड विष्णु पौडेललाई माधव कमरेडसँग कुराकानी गर्नको लागि पठाउनु भएको हो। हामीले माधव कमरेडसँग गम्भीरतापूर्वक अहिलेको पार्टीको समस्या र त्यसको एकता सम्बन्धमा गम्भीर छलफल गऱ्यौँ, धेरै खुला खुलस्त कुरा गऱ्यौँ। प्रधानमन्त्रीज्यूको पार्टी अध्यक्षको चिन्ता र सरोकारका कुराहरू पनि उहाँ समक्ष राख्यौँ। सम्पूर्ण पार्टी पङ्क्तिको चिन्ता र सरोकारका कुराहरू हामीले कमरेड माधव नेपाल समक्ष राख्यौँ। उहाँले पनि आफ्ना कुराहरू खुलस्त ढङ्गले हामीलाई सुनाउनुभयो। हामी ती कुराहरू प्रधानमन्त्रीज्यू समक्ष पार्टी अध्यक्षसम्म पुर्याउँछौँ। एउटा कुरा एकदमै सकारात्मक छ, त्यो भनेको पार्टी एकतालाई बलियो बनाएर लिएर जानुपर्छ भन्ने कुरामा विवाद छैन। त्यो हाम्रो कुराकानीमा त्यो प्रतिबिम्बित भएको हामीले पाएका छौँ। तर यसलाई कसरी यो देखिएका समस्याहरूलाई समाधान गर्ने, कसरी यसलाई टुङ्गोमा पुर्याउने भन्ने बारेमा हामी सबैको चिन्ता हो र कुराकानीमा पनि त्यो चिन्ता अभिव्यक्त भएको हामीले पायौँ। यही सन्दर्भमा छलफल गरेर यसलाई भरसक चाँडो टुङ्गोमा पुर्याउने, यसलाई टुङ्गोमा पुर्याउनको लागि ठोस रूपमा के आधारहरू हुन सक्छ त्यसबारेमा सल्लाह गर्ने र फेरि पनि भेटघाट गरेर पार्टीलाई एकताबद्ध बनाउने भन्ने बारेमा हामी बिचमा कुराकानी भएको छ।
कहिले टुङ्ग्याउनुहुन्छ? उहाँले त राजीनामा पत्र हातमा बोकेर बस्नु भएको छ।
त्यो फेरि भनेको कहिले?
त्यो फेरि भनेको तुरुन्तै आजै बेलुकी पनि फेरि बस्न सकिन्छ, भोलि बिहान बस्न सकिन्छ। जहाँसम्म यहाँले राजीनामाको कुरा उठाउनु भयो, हातमा राखेर बस्नुभएको छ, त्यो चर्चा हो, त्यस्तो हामीलाई लाग्दैन। र हामीले यो प्रसङ्ग पनि उठाएका थियौँ, उहाँले पनि थाहा पाएको जस्तो गर्नु भएन। त्यसैले यो सबै चर्चाको कुरा हो।
अब छलफल हुँदाखेरि प्रधानमन्त्री केपी शर्मा ओली र कमरेड माधव नेपाल बीच हुन्छ कि यहाँहरू बीच हुन्छ?
आवश्यकता अनुसार हुन्छ, हामी मात्रै पनि कुरा गर्न सक्छौँ अथवा सोझै प्रधानमन्त्रीज्यू र कमरेड माधव नेपालको बिचमा हुनसक्छ, किनभने उहाँहरू यस बिचमा पटक पटक भेटघाट गर्नुभएको छ, टेलिफोनमा पनि कुरा गर्नुभएको छ। मुख्य कुरा भनेको पार्टीको एकता हो।
यहाँले भने जस्तै उहाँले थाहा नपाए जस्तो गरेको, तर बाहिर चाहिँ चर्चामा उहाँहरूले हस्ताक्षर गरिसकेको भनिएको राजीनामा पत्र केही नाटकीय परिवर्तन नभए आजै बुझाउँछु भनेर भन्नुभएको थियो, त्यो चाहिँ होल्ड भएको हो त तत्कालको लागि?
यो पनि के भएको हो, म चाहिँ खालि सकारात्मक कुरा मात्रै सुन्छु, मैले चाहिँ त्यस्तो चर्चा पटक्कै सुनेको छैन। ठ्याक्कै हस्ताक्षर सुरु भएको रे, राजीनामा गर्ने रे भन्ने कुरा फिटिकै पनि सुनेको छैन।
यो नमिलेको कुरा चाहिँ के हो त
अनि मैले अलिअलि जिज्ञासा लागेर सोधेको, उहाँले पनि यस्तो खै मलाई त थाहा छैन भन्नुभयो।
कमरेड? यो नमिलेको कुरा के हो यहाँले ठ्याक्कै भनिदिनुहोस्।
नमिलेको कुरा त छलफलबाट त्यो आइरहन्छ, आउँछ, विवाद छ, त्यो विवादलाई टुङ्गोमा पुर्याउनुपर्छ।
भनेको जेठ 2 र फागुन 28 कै कुरो आज
फेरि दोहोरियो।
यो कुरा चाहिँ तपाईँहरूबाट थाहा पाएँ।
फेरि त नमिल्ने कुरो त त्यही त हो।
जे होस् विवाद छ र न त हामी बिचमा यो छलफल भइरहेछ, यसमा विवाद छैन, तर यसलाई टुङ्गोमा पुर्याउनुपर्छ भन्ने कुरामा हामी बिचमा कुनै पनि विवाद छैन। हस्।
आज हामीले नेकपा एमालेको प्रतिनिधि सभाका माननीय सदस्यज्यूहरूको बीचमा बैठक र यो छलफलको आयोजना गऱ्यौँ र सम्पूर्ण मान्यज्यूहरूको राय सुझावहरू पनि आज प्राप्त भएको छ। हाम्रो पार्टी नेकपा एमाले अहिले अत्यन्तै कठिन समयमा छ, हामी सबैलाई थाहा छ। पार्टी एकताको रक्षा गर्ने र पार्टीका सामुन्ने आएका ऐतिहासिक जिम्मेवारीहरूलाई पुरा गर्ने सन्दर्भमा हामी अन्तिम बेलासम्म पनि पार्टी एकतालाई जोगाउने कुरामा कोसिस गरिरहेका छौँ। त्यो सबै तपाईँहरूलाई थाहा नै छ। आजको बैठक पनि त्यही श्रृङ्खलाको एउटा कडी हो। भोलि वैशाख 27 गते प्रतिनिधि सभामा प्रधानमन्त्रीले विश्वासको मतको प्रस्ताव लाँदै हुनुहुन्छ। त्यस सन्दर्भमा के गर्ने भन्ने बारेमा नै आज हामी छलफल गरेका छौँ। आजको बैठकले पार्टी एकतालाई जोगाउन, यसको रक्षा गर्न र पार्टीलाई सहमतिमा फर्काउने मुख्य दायित्व पार्टी अध्यक्षको हो भन्ने कुरामा हामी सबै एकमतमा पुगेका छौँ र पार्टी अध्यक्षले त्यो दायित्वलाई, त्यो जिम्मेदारीलाई गम्भीरताका साथ पुरा गर्नुभएको छैन भन्ने हाम्रो निष्कर्ष छ। र आज मात्रै उहाँले एउटा जुन वक्तव्य दिनुभएको छ र पार्टीको एउटा पक्षलाई लाञ्छित गर्ने खालका केही शब्दहरू उहाँले त्यो वक्तव्यमा समावेश गर्नुभएको छ, त्यसप्रति हामीले चिन्ता व्यक्त गरेका छौँ र पार्टी अध्यक्षलाई फेरि पनि एकताको पक्षमा गम्भीरताका साथ अगाडि बढ्न हामीले ध्यान आकर्षण गरेका छौँ। नम्बर 1। नम्बर 2, हाम्रा दुईटा कुरा छन्। एउटा, फागुन 23 गते सर्वोच्च अदालतको फैसला अनुसार दुईवटा पार्टीको एकता भङ्ग भइसकेपछि नेकपा एमाले स्वत 2075 साल जेठ 2 गतेको अवस्थामा फर्किएको छ र त्यो हामीले भनेको होइन कि सर्वोच्च अदालतले नै त्यो फैसलामा भनिदिएको छ कि दुवै पार्टीहरू पूर्ववत अवस्थामा फर्केको घोषणा गरेको सम्बन्धमा हामीले उठाएको एउटै कुरा हो कि अब पार्टीको जीवन, सङ्गठन, पार्टीको नेतृत्व, विचार सबै एकतापूर्वको अवस्थाबाट अगाडि बढ्नुपर्छ भन्ने हाम्रो पहिलो प्रस्ताव हो। त्यो प्रस्तावमा अहिले पनि हामी दृढताका साथ उभिएका छौँ र हामीले आजको बैठकबाट पनि पार्टी अध्यक्षलाई 75 साल जेठ 2 गतेको अवस्थामा फर्केर सङ्गठनको जीवनलाई, पार्टीको जीवनलाई सुचारू गर्नको निम्ति ध्यान आकर्षण गरेका छौँ र पार्टीलाई सहमतिको आधारमा सञ्चालन गर्नको निम्ति ध्यान आकर्षण गरेका छौँ। त्यसको निम्ति उहाँलाई भोलि वैशाख 27 गते बिहान 9 बजेसम्मको निम्ति हामीले समय दिएका छौँ। हामीले उहाँलाई तपाईँहरू मार्फत पनि ध्यान आकर्षण गर्छौँ। भोलि बिहान वैशाख 27 गते बिहान 9 बजेसम्म दुईटा कुरा, जेठ 2 गते 75 सालको अवस्थामा फर्केर सङ्गठनलाई, पार्टीलाई सञ्चालन गर्ने कुरा र आगामी दिनमा पार्टीलाई सहमतिका साथ अगाडि बढाउने कुरामा उहाँको प्रतिबद्धता हामीले खोजेका छौँ। यदि उहाँले त्यो प्रतिबद्धता जनाउनु भयो भने प्रतिनिधि सभामा हाम्रो उपस्थिति हुन्छ र हामी विश्वासको मतको पक्षमा मतदान गर्छौँ। अब त्यो स्थिति भएन र एउटा समूहलाई किनारा लगाउने, पेल्ने, धकेल्ने, कारवाही गर्ने, हतोत्साहित गर्ने, डर धाक धम्की दिने, सत्ताको दुरुपयोग गर्ने जस्ता क्रियाकलापहरू निरन्तर भयो भने हामीले भोलि वैशाख 27 गते जे निर्णय गर्नुपर्ने हो हामी त्यो निर्णय गर्छौँ र सम्पूर्ण प्रतिनिधि सभाका मान्य सदस्यज्यूहरूलाई भोलि बिहान 9:30 बजे संसद सचिवालयमा हामीले निमन्त्रणा गरेका छौँ। 9 बजेसम्म अध्यक्षको प्रतिबद्धताको प्रतीक्षा गर्छौँ। त्यसपछि हामीले जुन निर्णय गर्नुपर्ने हो, कठोर निर्णय हामी गर्छौँ। आजको हाम्रो बैठकको निर्णय त्यही नै हो।
त्यो कठोर निर्णय भनेको के हो?
राजीनामा दिनुहुन्छ या फ्लोर क्रस गर्नुहुन्छ, के गर्नुहुन्छ?
त्यो भोलि 9:30 बजे, त्यस कारणले नै हामीले 9 बजेसम्मको अल्टिमेटम नभनौँ, अध्यक्षको ध्यानाकर्षणको समय भोलि 9 बजेसम्म भनेका छौँ। त्यसपछि जे गर्नुपर्ने हो, 9:30 बजे मान्यज्यूहरूलाई संसद सचिवालयमा आमन्त्रण गरेका छौँ भन्नुको मतलब के हो तपाईँहरूले बुझिहाल्नुहुन्छ।
यहाँहरू यहाँ छलफलमा बस्नुभन्दा अगाडि
जस्तो आज पनि
बस्नुहोस् भन्ने हो, त्यो कुनै नयाँ कुरा छैन। उहाँहरूले कुनै ठोस प्रस्ताव बिना अब अलिकति समय बाई गर्न एकताको पहल गरेका थियौँ भन्ने कुराको सो गर्न आउनुभएको होला, त्यसको कुनै निष्कर्ष निस्केको छैन।
अब
त्यसको लागि यहाँहरू प्रयासरत हुनुहुन्छ।
हामी त एकदमै भोलि 9 बजेसम्म पनि प्रयास, अन्तिमसम्म प्रयास हाम्रो। ढिलो भयो नि त, ढिलो भयो नि त, अनि जानु नि।
मेरो खिच्नुको गयो गर्ने होइन, लामै समय पर्खिनु भयो हाम्रो पत्रकार साथीहरूलाई।
दिनभरि त कुर्यौँ हामीले, अब केही छिनपछि।
लैजाउँ।
ल शुभरात्रि है यहाँहरू सबैलाई।